दसैँ खुसी र उमङ्गको चाड हो। दसैँमा रमाइलो गर्ने, खाने पिउने हो। यसले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। तर उत्साहमा हामीले स्वास्थ्यमा त्यति ख्याल गर्दैनौँ, किनकि दसैँमा हामीले विशेष गरी मासुको परिकार धेरै खान्छौँ। तर मासुले हाम्रो शरीरलाई त्यति फाइदाजनक भने गर्दैन। यसैले यस सन्दर्भमा खानपानमा हामीले विशेष ध्यान दिनु पर्दछ। दशैँमा विशेष रूपमा मासुको परिकार कोचेर खाइन्छ। मासुसँगै मदिरा, फलफुल, हरियो सागपातको पनि प्रयोग गरिन्छ। अनि पर्व सकिएसँगै स्वास्थ्यमा समस्या देखिन थाल्छ। पहिले पैसा हुँदैन थियो, मिठो परिकार खान दसैँ तिहार नै आउनु पर्दथ्यो। तर अहिले समय बदलिएको छ, हात हातमा पैसा छ, त्यसैले अघि पछि पनि मिठो परिकार खान सकिन्छ। दसैँ तिहार कुर्नु पर्दैन। त्यसैले खानपानमा ध्यान दिएर रमाइलोसँग दसैँ मनाउनु पर्दछ। नमस्कार, म खड्का पार्थ। जनस्वास्थ्यविद डाक्टर अरूणा उप्रेतीले दसैँमा खानपानमा विभिन्न कुरामा ध्यान दिनको लागि जरुरी ठान्नुभएको छ र उहाँले विभिन्न सुझावहरू दिनुभएको छ। हामीले उक्त सुझावलाई यहाँ प्रस्तुत गरिएका छौँ। दसैँमा अधिकांशको भान्सामा मासुको परिकार पाक्छ। मसला कम हालेको मासु खानुपर्दछ। मासुमा चिल्लो धेरै हुने भएकाले थोरै मात्रामा खानुपर्छ। मासुसँगै हरियो तरकारी खानुपर्छ, जसले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। मासुलाई एकै पटक पकाएर फ्रिजमा राखेर निकाल्दै तताउँदै खानु हुँदैन। यसरी खाँदा पोषण पनि हुँदैन। नपकाएको मासु फ्रिजमा राख्ने अनि आवश्यक मात्रामा पकाएर खानुपर्छ। पकाएको बासी मासुको प्रयोग गर्नु हुँदैन। पेट ढुस्स भयो भने छात छोड्नुपर्छ। कोचेर मासु खानु हुँदैन। दिनको 3 पटक मासु, 3 पटक मदिरा, जङ्क फुड खानु हुँदैन। मधुमेह, उच्च रक्तचाप, युरिक एसिड जस्ता रोग लाग्छ। मासु र मदिरा एकै पटक सेवन नगर्ने, थोरै मदिरा सेवन गर्दा फाइदा हुन्छ भन्ने यो सत्य होइन। यो विष नै हो। यसले कलेजो बिगार्छ। मोटोपन भएकोले कम मात्रामा मासु खानुपर्छ। मोटोपन बढ्यो भने झन रोग बढ्दै जान्छ। पातलो शरीर भएकाले अपच हुने गरी खानु हुँदैन। त्यसैले सावधानी अपनाएर खानुपर्छ। दशैँमा बालबालिकाले जङ्क फुड र कोल्ड ड्रिङ्क्सको धेरै प्रयोग गरेका छन्। बुबा आमाले बालबालिकाको विशेष ध्यान दिनुपर्छ। जङ्क फुडमा नुन धेरै मिसिएको हुन्छ, त्यस्तै कोल्ड ड्रिङ्क्समा चिनी धेरै मिसिएको हुन्छ। यसले मुटु र मृगौलालाई असर गर्छ। बालबालिकामा पेट दुख्ने, बान्ता आउने समस्या हुन्छ। त्यसैले अभिभावकले बालबालिका र ज्येष्ठ नागरिकलाई विशेष ख्याल गर्नुपर्छ। बजारमा राम्रो देखेर मिठाई खाने चलन छ। बजारमा एउटै तेलमा बारम्बार पकाएको परिकार हुन्छ। डल्ला र वनस्पतिको घिउको प्रयोग गरेको हुन्छ। यसले मुटुमा असर गर्छ। त्यसैले घरमै बनाएको हलुवा, सेल, खिर खानुपर्छ। त्यस्तै हरियो तरकारी, भटमास, चिजको प्रयोग गर्नुपर्छ। योग गर्ने, ध्यान गर्ने, एक्सर्साइज गर्ने, बिहान आधा एक घन्टा हिँड्ने, घाममा बस्ने, समग्रमा जिब्रोलाई नियन्त्रणमा राख्नु पर्दछ। सानो जिब्रोलाई नियन्त्रण गर्ने हो भने पुरै शरीर स्वस्थ रहन्छ। यसले जीवनलाई खुसी र सुखी बनाउँछ। जनस्वास्थ्य विज्ञ डा. अरूणा उप्रेतीको सल्लाह सुझाव तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। भिडियोबाट पक्कै पनि केही न केही कुरा जानकारी प्राप्त गर्नुभयो होला भन्ने अपेक्षा छ। हाम्रो उद्देश्य केवल जानकारी प्रदान गर्नु, स्वास्थ्यप्रति सचेत र सतर्क गराउनु हो। यसलाई केवल जानकारीको रूपमा लिनुहोला। यदि यो सामग्री तपाईँलाई मन पर्यो भने अरूको लागि पनि सेयर गरिदिनु होला। अनि यस शब्दचित्र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। अन्तिम समय भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।